राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सर, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको यो श्रृङ्खलामा आज हामी कैलाली क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य माननीय डिल्लीराज पन्तसँग कुराकानी गर्दैछौँ। उहाँ यसअघि पनि 2074 सालमा कैलाली क्षेत्र नम्बर 5 ख प्रदेशबाट प्रदेश सभा सदस्य हुनुहुन्थ्यो। अहिले उहाँ 2 वर्ष भयो प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। राजनीतिमा उहाँ यो गुटगत गुटबन्दीमा या राजनीतिक उठापटकमा त्यति धेरै रुचि नराख्ने नेताका रूपमा परिचित हुनुहुन्छ। यो 2074 सालदेखि 79 सालसम्म उहाँको प्रदेश सभा सदस्य भइरहँदा उहाँको एउटा परिचय बनेको छ। उहाँले धेरै केही नगरे पनि गलत नगर्ने सांसदका रूपमा उहाँको एउटा परिचय, एउटा छवि बनेको छ। बिचमा उहाँ केही बिचका वर्षहरूमा राजनीतिमा 74 सालभन्दा अगाडि केही सक्रिय, त्यति धेरै सक्रिय हुनुहुन्थेन। यद्यपि कैलालीको नेपाल विद्यार्थी सङ्घको पहिलो अध्यक्ष उहाँ नै बन्नुभएको थियो। आज उहाँसँगै हामी उहाँको राजनीतिक यात्रा, उहाँको प्रतिनिधि सभा सांसदका रूपमा उहाँको भूमिका, सुदूरपश्चिम र खास गरी कैलालीको राजनीति, यहाँको विकास निर्माणको अवस्था र उहाँको भूमिकाका बारेमा हामी आज केही कुराकानी गर्दैछौँ। उहाँ माननीय डिल्लीराज पन्त हामीमा आज आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। माननीयजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद,
सबभन्दा पहिले त यहाँको धेरै व्यस्त समय छ, त्यो समयबाट हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गर्न आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
सुरुवात मैले अघि पनि भने, यहाँ 5 वर्ष प्रदेश सभा सांसद रहनुभयो। अहिले 2079 सालमा मङ्सिरमा प्रतिनिधि सभा सदस्य कैलाली क्षेत्रमा 5बाट जित्नुभयो। यो 2 वर्षको अवधिमा आफ्नो प्रतिनिधि सभा सांसदको जुन यात्रा छ त्यो कस्तो अनुभव रह्यो त?
यो अनुभव कस्तो भन्नुभयो, बडा अचम्म लाग्दो छ मलाई।
हजुर, प्लिज।
म योभन्दा पहिला अब तपाईँले भने जस्तो 74 सालको निर्वाचनमा प्रदेशसभा सदस्य एकाले क्षेत्र नम्बर 5 खबाट 2 नम्बरबाट भएको हुँ।
हजुर हजुर
प्रदेशको कन्सेप्ट सुरु सुरुमा आएको, हामीहरू झन्डै झन्डै यहाँ प्रदेशसभा सदस्य संस्थापक नै भयौँ।
हजुर हो,
उति बेला कम्युनिस्ट पार्टीको 2/3 सरकार थियो, हामीहरू 12 जना मात्र थियौँ। 32 सिटमा 4 जना मात्र विजयी भएका थियौँ, त्योमध्ये एउटा म पनि हो, नेपाली कङ्ग्रेसबाट।
नेपाली काङ्ग्रेसबाट। हजुर
नेपाली कङ्ग्रेसबाट टोटल सबै मिलाएर 12 जना हामीहरू थियौँ। हामी प्रमुख प्रतिपक्षमा थियौँ। 53 जना टोटल सिटमा हो प्रदेशसभा सदस्य। उति बेलाको 2/3 कम्युनिस्ट सरकारले गरेका काम, उसले देखाएको व्यवहार, उसले सञ्चालन गरेको सरकारको कार्यशैलीप्रति हामी सन्तुष्ट थिएनौँ। दुई तीन कारणले थिएनौँ। हामीले के भन्थ्यौँ भनेपछि यो 2/3 सरकार हो, यसलाई कसैले हल्लाउन सक्दैन, 5 वर्ष यसले आरामले सरकार चलाउँछ। त्यसैले सरकारले के गरोस् भनेपछि 5 वर्षको एउटा रोड म्याप बनाओस्, विभिन्न विषयहरूमा, कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, रोजगारको क्षेत्रमा आदि इत्यादि क्षेत्रहरूमा 5 वर्षको एउटा रोड म्याप बनाओस्। 1 वर्षमा यो गर्ने, 2 वर्षमा यो गर्ने, 3 वर्षमा यो गर्ने, हुँदा हुँदा 4-5 वर्षमा यो ठाउँमा पुगिने भन्ने एउटा लक्ष्य निर्धारण गर्नुहोस्। त्यसले तपाईँहरूलाई सरकारलाई काम गर्न पनि सजिलो हुन्छ। र कुनै ठाउँमा लक्ष्य बमोजिम गरिएन, गर्न सकिएन भने चाहिँ के कति कारणले गर्न सकिएन, यसलाई कसरी सुधार गर्न सकिन्छ, यसलाई फास्ट ट्र्याकमा कसरी लैजान सकिन्छ, या फास्ट ट्र्याकमा गएर बिग्रेको हो कि त्यो जम्मै सुधार गर्ने अवसर पनि पाइन्छ। त्यसरी गर्नुहोस् भनेर हामीले सुझाव दिएको हो। सरकारले त्यस्तो गरेन र कार्यकर्ता पाल्ने, आफ्ना मान्यहरूलाई मात्र पहुँचवालालाई योजना दिने, अरू मान्यहरूलाई मान्य सरह नमानिदिने, त्यस्तो हामीले देखाएको थियौँ प्रदेशमा हुँदाखेरि।
हजुर
अब 79को चुनावमा म प्रतिनिधि सभामा गएँ।
मलाई एउटा आशा के थियो भने चाहिँ अब त्यो त प्रतिनिधि सभा त 46 सालदेखि 48 सालदेखिको प्रतिनिधि सभा हो, त्यसले धेरै अनुभव बटुलेको छ र जुन मैले प्रदेश सभामा हुँदाखेरि जुन विसङ्गतिहरू जो विकृतिहरू मैले देखेँ 5 वर्षमा, त्यो प्रदेश सभामा न प्रतिनिधि सभामा नहोला।
यही त हो।
त्यहाँ त पहिल्यैदेखि सदस्य भइआएका, मान्य भइआएका धेरै अनुभवी मान्यहरू छन् भनेर प्रतिनिधि सभामा जाँदाखेरि मैले यहाँको प्रदेश सभा 74 सालको प्रदेश सभाको तरिका र त्यहाँको तरिकामा के फरक पाएन मैले।
त्यो त गजब कुरा गर्नुभयो मान्यज्यूले त।
यो हजुर
त्यस्तो के चिज यहाँले त्यस्तो के तितो अनुभव गर्नुभयो कि यति लामो 48 सालदेखिको संसद चलिरहेको छ, अन्त त्योभन्दा पहिले पनि 15 सालमा पनि 17 महिना संसद थियो, संसदीय अभ्यास त सुरु भइसकेको थियो।
थियो त्यो जो 17 सालमा यो 15 सालमा निर्वाचन भएर 17 सालसम्म जो 19 महिनाको सरकार चल्यो, त्यसले पञ्चायतकालमा 30 वर्षसम्म पञ्चायतकालले नगर्न सकेको र अहिलेको पनि यो बहुदलीय व्यवस्थाले 30 वर्षमा नगर्न सकेको त्यो 19 महिनामा गरेको, 17मा 19 महिनामा गरेको मैले त्यो उ गर्न सक्छु।
तपाईँको त्यो अनुभव भनेपछि मलाई अब त्यसो भए यहाँको कैलाली क्षेत्र नम्बर 5 को मतदाताहरू, यहाँको जनताहरूलाई, किनभने मैले अघि सुरुवातमा भनेको थिएँ, अब त्यो चाहिँ तपाईँले कसरी आफ्नो विश्लेषण गर्नुहोला कि एउटा एक किसिमको छवि छ कि तपाईँले 7-5 वर्षमा प्रत्येक सभा सदस्य हुँदाखेरि धेरै गर्न नसके पनि गलत गर्नु भएन भन्ने एक किसिमको जनतामा छवि छ।
हो
त्यसो हो भने तपाईँले एउटा गजबकै कुरा गर्नुभयो कि जुन 74 सालदेखि 79 सालसम्म मैले प्रदेश सभामा जे भोगेँ अथवा जे अनुभव गरेँ, प्रदेश प्रतिनिधि सभामा गएर पनि त्यस्तै त्यस्तै भोगेँ भन्नुभयो अथवा अनुभव गरेँ भन्नुभयो, के त्यस्तो तितो अनुभव गर्नुभयो त?
हो,
एक दुईवटा कुनै उदाहरण?
मजाले एउटा त म त्योभन्दा पनि धेरै दिन सक्छु।
हजुर
सबभन्दा पहिला तपाईँहरूलाई के भनिदिनु चाहिँ हामीहरू विधायक हौँ होइन, विधेयकहरू बनाउने, कानुन बनाउने हामीहरूको पहिलो दायित्व हो।
हजुर हो,
यति हुँदाहुँदै पनि जनताले एउटा अर्को पनि अपेक्षा गरेका हुन्छन् कि उसले आफ्नो यो विधायकले आफ्नो क्षेत्रमा विकासका योजनाहरू ल्याउला भनेको हुन्छ।
निश्चित रूपमा हो,
हामीहरू निर्वाचनमा हुँदाखेरि जनताले गरेका अपेक्षा पनि तिनीहरू नै हुन्छन्, हामीले दिएका वचनहरू पनि तिनीहरू नै हुन्छन्। त हाम्रो एउटा दायित्व के हुन्छ भने हामीले दिएका वचनहरू, जनताका अपेक्षाहरूलाई हामीले सम्पूर्ण रूपले सम्बोधन गर्न नसके पनि केही मात्रामा भए पनि हामीले सम्बोधन गर्न सक्नुपर्ने हुन्छ।
निश्चित रूपमा हो,
यो खालि जो सत्तामा बसेका छन्, सत्तामा बसेको दलको मान्यको मात्र कुरा होइन कि सत्ताभन्दा बाहिर रहेका मान्यहरूका सम्बन्धमा पनि त्यही हो। अघि मैले भने जस्तो योजनाहरू हामी स्थानीय तहबाट, म त आफ्नो पार्टीबाट पनि लिन्छु, किनभने म एउटा पार्टीको प्रतिनिधि हुँ।
हो,
भयो भने म वडाका पार्टीका प्रतिनिधिदेखि लिएर जिल्लाका पार्टीका प्रतिनिधिहरूसँग समेत क्षेत्रीको समेत सबैसँग ल आफ्ना आफ्ना योजनाहरू दिनुहोस् प्राथमिकताको आधारमा भनेर म आफ्नो मनोमानीले योजनाहरू सरकारसँग माग्दैन। म यो तल्लो तहबाट, ग्रास रुटबाट म सुरु गर्छु र उनीहरूबाट योजनाहरू लिन्छु। त्यो योजना म सरकार कहाँ प्रस्तुत गर्छु कि मेरो जनताले यी योजनाहरू मागेका छन्, यसलाई बढीभन्दा बढी सम्बोधन गरिदिन अनुरोध छ भनेर दिन्छु। मैले कुनै योजना होला, 1 करोड 2 करोडको योजना होला, सरकारले आफ्नोसँग त्यति बजेट नभएर 1 करोड 2 करोड नदेला, तर यो पछिसम्म त्यसलाई उ गर्ने गरेर पछि पनि सम्बोधन गर्ने र अलि रकम घटाएरै भए पनि रेड बुकमा हालिदिनुपर्छ भन्ने मसाले हामी योजना माग्छौँ। तर विडम्बना के छ भने चाहिँ एउटा पनि योजना पर्दैन। अहिले केपी शर्मा ओलीको जीको सरकार छ। अब यस काङ्ग्रेस त सहभागी छ, काङ्ग्रेसको सरकार हेर्ने ओलीको सरकार हो, काङ्ग्रेसको समर्थन हो,
काङ्ग्रेसको पनि त छ नि समर्थन
अलिक फरक हुन्छ यसमा।
हो।
योभन्दा पहिला माओवादीको सरकार थियो, काङ्ग्रेसको समर्थन थिएन, एमाले र माओवादीको थियो। त्योभन्दा पहिला माओवादी र काङ्ग्रेसको थियो। बडा दुःख साथ भन्नुपर्छ, नेपाली कङ्ग्रेसकै केन्द्रीय सदस्य प्रवक्ता भएका प्रकाश शरण महतजी हाम्रा अर्थमन्त्री हुनुहुन्थ्यो। हामीले योजना माग्यौँ, हामीले 1 रुपियाँको पनि योजना पाएनौँ।
आज तपाईँ सबै केही बाँकी नराखेर सबै।
म कतै भन्दैछु, मलाई धेरै दुःख लागेको छ।
हजुर।
मलाई दुःख लाग्ने कारण एउटा अर्को पनि के छ भनेपछि जनताले मबाट अपेक्षा गरेको छ। मलाई 74 सालको निर्वाचनमा जतिखेर सबै कम्युनिस्ट पार्टीहरू एक ढिक्का भएर लडेका थिए, कङ्ग्रेस पार्टी एक्लै लडेको थियो, उति बेला म जितेको हो।
हो,
तर जनताले के न के अपेक्षा गरेर जिताएको त होला नि।
निश्चित रूपमा हो।
अहिले 79को चुनावमा नेपाली कङ्ग्रेसबाट निष्कासित पूर्व राज्यमन्त्री पुष्करनाथ ओझाजी स्वतन्त्र भएर लड्नु भएको थियो, 8000 भोट उहाँले काट्नु भएको थियो। नारद मुनि राणा एमालेबाट लड्नु भएको थियो, जो यहाँको एउटा बलियो उम्मेदवार मानिनुहुन्छ। यिनीहरूलाई पनि हराएर जनताले मलाई भोट दियो, अहिले जिताएको हुन्। केही न केही अपेक्षा गरेर त दिएको होला नि।
निश्चित रूपमा हो।
मान्छे जनताको मनोभावनालाई मैले सम्बोधन गर्नै पर्ने हुन्छ
हो।
होइन। म निराश चाहिँ छैन, फेरि निराश छैन होइन। जतिखेर माओवादी र एमालेको सरकार थियो, सायद वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो होइन, उहाँले 5 करोडसम्मका योजना दिनुहोस् भन्नुभएको थियो। 1-1 करोडका 5वटा या जति हुन्छ कमसेकम 1 करोडसम्मको योजना 5वटा या 5 करोडको एउटै योजना त्यसो दिनुहोस् भन्नुभएको थियो। मलाई अचम्म के लाग्छ भनेपछि हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ, तैपनि सरकारले हामीलाई केही नभए 5 करोडको योजना देऊ भनेको रेड बुकमा निकाल्नको लागि, त्यो फेरि जनतालाई बाँड्न, रुपियाँ बाँड्नका लागि दिए होइन। हाम्रो आफ्नो पार्टी भएर पनि हामीले पाउँदैनौँ। एउटा सिस्टम छैन। मलाई दुःख के लाग्छ भनेपछि सिस्टम छैन। न योजना निर्धारण गर्नमा सिस्टम छ, न योजना लागू गर्नमा सिस्टम छ। एउटा हामी उदाहरण दिन्छौँ, गत वर्ष हामीले अहिले सिफारिस गरेको यो प्रदेशबाट धनगढीको वार्ड नम्बर 18 र कैलालीको 6 नम्बर जोड्ने एउटा सानो पुल छ, 50 लाख रुपियाँ त्यहाँबाट हामीले मागेका हौँ। 50 लाखमा त्यो पुल बन्छ पनि, सानो खोला हो। सरकारले दियो पनि, तर पैसा कोल्याप्स भयो, गरिदिएन, कोल्याप्स भयो, फ्रिज भयो।
पैसा के भयो? ए,
अनि के गर्ने?
काम कसले गरेन त?
कसैले गरेन। न जो त्यो योजना माग्नेवालाले गरे, न योजना दिनेवालाले गरे, न योजना जसलाई चाहिएको छ नि उनले गरे। के भन्ने?
यो त जनताले मान्ने आफ्नो प्रतिनिधिलाई सोध्ने कुरा त यही हो त।
अब त्यो प्रतिनिधि, म प्रतिनिधिकै कुरा गर्छु, म प्रतिनिधि हो अवश्य हो होइन।
तपाईँ हामी जनतालाई सोध्ने हुनुहुन्छ।
प्रतिनिधि त वडामा पनि प्रतिनिधि छ नि, जिल्लामा पनि प्रतिनिधि छ, क्षेत्रमा पनि प्रतिनिधि छ, प्रदेशमा पनि प्रतिनिधि छ। उनीहरूले सुतिराख्ने, जो मान्य हो उसले कुदिराख्ने, त्यस्तो पनि हुन्छ कहीँ? त्यस्तो पनि सिस्टम हुन्छन्। सानो साना कुराका लागि माथिको मान्यलाई औँल्याइराख्ने, आफू केही पनि नगर्ने, बसिराख्ने, खै गरे भन्ने, यस्तो पनि सिस्टम हुन्छ कहीँ? मैले त यस्तो सिस्टम यहाँ अहिले प्रतिनिधिमा भएपछि अनि पो थाहा पाएँ यस्ता पनि सिस्टम हुँदो रहेछन्। अब यो तपाईँसँग व्यक्तिगत उस्ता कुरा गर्दाखेरि पनि मैले भने महेन्द्रनगरमा जनताको तटबन्धन छ, सडकको यो सडक विभागको मेन डिपो अफिस नै त्यही छ। अब सडकका कामहरू, तटबन्धनका कामहरू बढी हुन्छन्। अब म क्षेत्रीय प्रतिनिधि यो मान्य म यहाँ कैलाली क्षेत्र नम्बर 5 को हुँ, मैले बस्नुपर्ने हुन्छ काठमाडौँ। मैले काठमाडौँमा बसेर आफ्ना विधेयकहरू बनाउने त्यो काम गर्ने कि यहाँ जनतासँग सम्पर्क गर्ने कि यो महेन्द्रनगरमा गएर खै के के गर्यो भने एक एक लाइन मैले हेर्ने, मैले गर्ने हुने नि, सिस्टम छैन
सिस्टम छैन।
होइन। एक अर्को कुरा भन्छु अझ मैले, यी जम्मै पोख्ने कारणहरू छन्। अब हामीले योजना बनाउने, एउटा हामीले सडक दियौँ, यो त जो मैले पुलको दिएँ, त्यस्तै एउटा अर्को पनि थियो, कैलाली वार्ड नम्बर 9 मा एउटा पुल चाहिएको थियो, त्यहाँ 1 करोड रुपियाँ केन्द्रबाट हालेको थियो होइन। त्यो पनि कोल्याप्स भयो, कसैले गरिदिएन। त्यो त म त यहाँ काम भइरह होला भने हे विचार गरे त भएन।
मान्यजी, एउटा त्यसो भए त एउटा प्रश्न जन्मियो, त्यो एउटा सिस्टममा त तपाईँले भने जस्तै त नहुनुपर्ने, एउटा सिस्टममा सबै कुराहरू चल्छ।
हुन चल्छ त, हुनुपर्ने खै त, त्यो त सरकारको काम हो नि। ए यो रकम यसमा आएछ, खै के भएछ भने सम्बन्धित निकायमा जानुपर्ने, त्यो सरकारले, प्रधानमन्त्रीले, मन्त्रीले दबुर राख्नुपर्ने कुरा त होइन नि। त्यो त एउटा सिस्टममै गइहाल्नुपर्ने कुरा हो। जाँदैन। यो त खालि एउटा उदाहरण मात्र हो, अर्को उदाहरण दिन्छु तपाईँलाई म। कुनै पुल बन्दैछ, कुनै सडक बन्दैछ, अरू सडकको कुरा छोड्नुहोस्, यो बुटोलबाट नारायणघाट जाने सडक लिनुहोस् होइन, या काठमाडौँबाट निजगढ जाने यो फास्ट्यागको कुरा गर्नुहोस्, या यो खुटियाबाट दिपाली जाने सडकको कुरा गर्नुहोस्, या कर्णाली कोरिडोरको कुरा गर्नुहोस्, महाकाली कोरिडोरको कुरा गर्नुहोस्, जुनसुकै सडकका कुराहरू गर्नुहोस्, आफ्नो समयमा कुनै पनि पूर्ण भएका छैनन्। म्याद थप गरेका छन्, पैसा थप गरेका छन्, म्याद थप गरेका छन्, 15 वर्ष 20 वर्ष लागेको छ, त्यो 15 किलोमिटर 20 किलोमिटर सडक बन्न सक्दैन। किन सक्दैन? के बिग्रिरहेको छ त्यहाँ? के कुन कारणले त्यो रोकिन्छ? हामी 5 वर्षको कार्यकालमा हामी मान्य भएका हुन्छौँ, 5 वर्षभित्र म यो गर्छौँ भनेर हामीले एउटा टेन्डर दिएका हुन्छौँ। हामी मान्य भएर हाम्रो अवधि सकिन्छ, अर्को मान्य आउँछ उसको पनि अवधि सकिन्छ, त्यो सडक पुरा हुँदैन।
मान्यज्यू, 275 जना सांसदहरू हुनुहुन्छ प्रतिनिधि सभामा। तपाईँले अहिले जुन कुरा बोलिराख्नु भयो होला, सायद यो कुरा त सबै सांसदहरूको पनि यही होला, प्रत्यक्षबाट निर्वाचित 65 जनाको, तर यति घनीभूत रूपमा, अलि सघन रूपमा यी कुराहरू चाहिँ आएको र आएको मात्रै होइन नि, त्यसलाई परिवर्तन, किनकि सांसदले प्रतिनिधि सभाले यो गलत भइरहेको छ, यति धेरै गलत भइरहेछ भने त सरकारलाई, सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित विभागलाई निगरानी गर्न पर्यो, त्यसलाई नियन्त्रण के भन्छ निर्देशन दिन पर्यो।
सबै सदनमा यी कुराहरू उठाएका हुन्छन्।
त्यस्तो सघन रूपले त कुरा उठेको त देखिँदैन।
यी कुराहरू गर्नु भनेको सरकारले हो। सरकारले तदारुकता देखाउनु पर्यो होइन, कहाँ कुन ठाउँमा यो छिद्र छ त्यो छिद्र कसरी टाल्ने हो त्यो टार्नु पर्यो, कहाँ हामीले बाटो निकाल्नु पर्ने छ त्यो बाटो निकाल्नु पर्यो, कुन कानुन संशोधन गर्नुपर्ने छ, कुन कानुन बनाउनु पर्ने छ, यी सबै कुरा हामीलाई मात्रै होइन सरकारलाई पनि थाहा छ, तर गर्दैन, गर्दै गर्दैन। नेपाललाई तपाईँले स्विजरल्यान्ड बनाउने, नेपाललाई हामी सिङ्गापुर बनाउने, यही पारा रह्यो भने चाहिँ 200 वर्षसम्म पनि नेपाल उँभो लाग्दैन।
भनेको यो कुनै व्यक्ति अहिले प्रधानमन्त्री छ भनेर होइन कि नेपालको पुरै सिस्टम, जोसुकै प्रधानमन्त्री बनोस्, जोसुकै मन्त्री बनोस्, तपाईँ नै भोलि मन्त्री बन्नुभयो भने पनि
सिस्टमै गलत छ, सिस्टमै छैन यहाँ भन्नुहोस्, केही छैन, केही छैन, छैन छैन छैन, त्यही हुने
अवस्था त्यही हुने हो। अब यति बढी निराशाको अवस्था त नहुनुपर्ने हो, तर मान्यज्यू स्वयमै अब यो कुरा आफै भन्दै हुनुहुन्छ होइन।
हो। कतै म होइन, हाम्रो मान्य हुन्छ नेपाली कङ्ग्रेसको चन्द्र भण्डारी, उहाँको इन्टरभ्यूहरू सुन्नुहोस् न, उहाँ पनि भन्नुहुन्छ, अरू पनि भन्छन्, नभन्ने होइनन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफूबाट हाइलाइट गर्ने एउटा के मसला पायो उसले, यो मसला पाएको त हो नि, यिनै मसला पाएर त उसले 20 जना सांसद बनाउनु पाएको हो। सबैलाई थाहा छ यो हो, नेपाली कङ्ग्रेसलाई पनि थाहा छ, एमालेलाई पनि थाहा छ, र माओवादीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। के गर्ने, अचम्म लाग्छ मलाई।
त्यसो भए अघि हुन त यहाँले भनिसक्नुभयो, तपाईँ एउटा अर्को भाग्यमानी हुनुहुन्छ जसले यो 2 वर्षमा 4वटा सरकार देखिसक्नुभयो।
हो
सुरुमा एक महिनाको सरकार, त्यसपछि फेरि कङ्ग्रेस माओवादीको सरकार, माओवादी काङ्ग्रेसको सरकार, अहिले फेरि एमाले र काङ्ग्रेसको सरकार पनि देखिसक्नुभयो।
हो, अहिले चौथो सरकार आयो, सर देखिसक्यो।
एकदम रमाइलो भइरहेछ।
जो यो सत्ताको खेलमा लागेका छन् उनीहरूलाई चाहिँ रमाइलो छ, तर देशका लागि जनताका लागि चाहिँ योभन्दा ठुलो दुर्भाग्यहरू केही पनि छैन।
तपाईँ चाहिँ लाग्नु भएन कहिले पनि मन्त्री बन्न?
एउटा दुईवटा कुरा म भनिदिन्छु, म कतै खुला, म कसैसँग डराउँदैन, लुकाउनु लुकाउँदैन, फेरि म कसैको पछि लागेर उ गर्ने मान्छे पनि होइन।
भन्नु न।
खैर जे होस्, म मलाई मन्त्री हुने रहर छैन। पहिला बनाउला, कसैले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि मलाई बनाइदिएला, त्यो आफ्नो ठाउँमा छ, या मेरो त्यस्तो राजयोग पर्या होला त्यो कारणले बनाउला, आफ्नो ठाउँमा छ। मलाई मन्त्री बन्ने रहर छैन। मेरो एउटै मात्र रहर के छ भनेपछि चुनावताका जनतालाई जो मैले आश्वासन दिएको हुँ त्यसको दशांश, 20 अंश, 25 अंश पनि मैले काम गर्न पाइदिएँ, मलाई पुग्छ। एउटा मात्र यस्तो काम गर्ने जो 50औं वर्षपछि 100 वर्षपछि सबै जनताले भनोस् यो मन्त्री भयो यसले के गर्न सकेन, तर यो मान्य भएर यो काम गरेको हो भने देखाउन सकुन्। मलाई त्यो काम गर्नुपर्नेछ, मलाई मन्त्री हुनुपर्ने छैन।
त्यस्तो केही खाका छ कैलालीको लागि, तपाईँको क्षेत्रको लागि त्यस्तो केही खाका बनाउनु भएको छ त्यसो हो भने?
त्यही मैले खाका त उति साह्रो बनाएको छैन होइन, तर यो एक दुईवटा कुरा मैले गरौँ कि जस्तो मलाई लागिरहेछ होइन।
हजुर हजुर हजुर।
अब यो भौतिक निर्माणका कामहरू त छन् नै। जस्तो तपाईँलाई एउटा दिन्छु म, यो अघि भने भए कैलाली गाउँपालिका वार्ड नम्बर 6 र 9 पनि मेरो उसमा पर्छ। यो कैलाली 6 र 9 एउटा यस्तो वडाहरू हुन् जहाँ पिच रोड छैन,
हजुर।
जहाँ धेरै ठाउँमा ग्रेभल पनि छैन, तिनतिरबाट नदी छ, दुई दुई तिन तिनवटा नदी छन्, पुल छैन। बर्खाको टाइममा कुनै मान्छे बिरामी भयो, कुनै महिला सुत्केरी भइन्, अस्पताल लैजाने बाटो छैन। त्यहाँ दुई तिनवटा पुल तुरन्त चाहिएको छ। र एउटा बाटो फुलबारीबाट राजीपुर निस्किने, हाइवेमा निस्किने 12-15 किलोमिटरको बाटो छ, त्यति बनाइदियो भने धेरै हलुको हुन्छ। मैले योभन्दा पहिलाका मान्यहरूले पनि जम्मै आश्वासन दिएका हुन्, मैले पनि त्यो आश्वासन दिएको हुँ, मैले पनि त्यो गर्नु परेको छ। एउटा सबभन्दा पहिला त त्यो छ। र त्यो बाहेक पनि मलाई यो कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयमा गएको मन परेको छैन।
तपाईँलाई?
हो, म यसलाई प्रादेशिक विश्वविद्यालय बनाउने मेरो सोच थियो, प्रादेशिक विश्वविद्यालय बनाउने, नमुना बनाउने मेरो सोच थियो, त्यो हुन सकेन एउटा। अर्को यो गौरीफन्टा नाका, गौरीफन्टा नाकालाई पनि एउटा प्रमुख नाकाको रूपमा विकसित गर्ने मेरो इच्छा थियो। त्यो इच्छा हुने एक दुईवटा कारण छन्। एक दुईवटा कारण के छ भने 2070 सालमा हाम्रो नेपाली कङ्ग्रेस सभापति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी भारत जानुभएको बेलामा नरेन्द्र मोदीसँग उहाँले एउटा बन्ड गर्नुभएको छ। बन्डमा उनले यसलाई प्रमुख नाका बनाउने भनेर बन्ड गर्नुभएको छ। त्यो बन्ड मसँग पनि छ, मेरो मोबाइलमा पनि छ,
ए सम्झौता।
हो होइन, विभिन्न बुदाहरूमध्ये बुदा त्यो पनि छ। यसलाई पनि एउटा प्रमुख नाका बनाउने र व्यापारिक नाका बनाउने विचार एउटा त्यो। एउटा अर्को के छ भने चाहिँ यो धनगढीबाट खुटिया जाने सडक छ, त्यसलाई डोटी हुँदै अछाम हुँदै ताक्लाकोटसम्म पुगाएर मानसरोवरसम्म जाने, कैलाशसम्म जाने 285 किलोमिटर मात्र पर्छ। फेरि गौरीफन्टा, भारतको नाका गौरीफन्टादेखि लिएर ताक्लाकोट पुगिन्जेलसम्म 285 किलोमिटर मात्र पुग्छ। एक घन्टामा यदि हामीले 25 किलोमिटरमा हिँड्यौँ भने एक दिनमा मजाले उता पुग्न सकिन्छ। नेपालको सबभन्दा छोटो बाटो कैलाश मानसरोवर जानका लागि।
त्यो त मान्यज्यू, त्यो त सबै प्रधानमन्त्रीहरूले, सब नेताहरूले, सबले सपना देखाइसके, तपाईँ पनि एउटा सपना दिनु
त म पनि सपना देखाए, मैले देखाएको होइन, म देखिरहेको छु, म आफू सपना देखिरहेको छु, मैले अर्कालाई देखाएको होइन। यी नेता
गर्नुभयो त त्यसको लागि अनि
कति गरे कति गरे तपाईँ, म प्रदेशमा हुँदाखेरि, म अहिले पनि तपाईँलाई देखाउन सक्छु, म प्रदेशमा हुँदाखेरि धनगढीबाट खुटियासम्म जानका लागि 10 किलोमिटर सडक छ, धुनल्यान्न सडक हो।
हो।
सबैले पहिलो शर्त त्यही राखेको थियो, यसलाई पिच बनाऊ भनेर। अब पिच बनाउनको लागि कति पैसा लाग्छ मलाई थाहा थिएन, त मैले ठेकदारहरूलाई सोधेँ कि 1 किलोमिटर बनाउनलाई कति पैसा लाग्छ भन्दा उनले एउटा मोटामोटी ऊ दिए 1 करोड जति लाग्छ भनेर। त्यो 10 किलोमिटर भएको हुनाले 10 करोड, मैले 10 करोड मागेको हो। यहाँ उति बेला कम्युनिस्टको सरकार थियो प्रदेशमा, मैले 65 लाख रुपियाँ पाएँ उति बेला। 10 करोड मागेको 65 लाख पाएँ भने मैले अर्थमन्त्रीजीलाई भने के 10 करोड मागेको मन्त्रीजी तपाईँले 65 लाख दिनुभयो भने होइन दाइ, काम मान्ने चाहिँ काम गर्दै जाने हो, थप्दै जाने हो। उनले ठिक छ त गर्दै गर्नुहोस् भन्दा त्यो पनि भएन। अर्को साल 10 लाख रुपियाँ हाल्यो प्रदेश सरकारले, त्यो पनि भएन। तेस्रो वर्ष फेरि मागे त उनले के भनेपछि यो अब केन्द्रीय सरकारको मातहतमा गइसक्यो भएर हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा गरे। गत वर्ष जतिखेर हाम्रो सरकार थियो, योभन्दा अघिल्लो बजेटमा मैले रोस्टमबाटै यी कुराहरू निकालेको पनि हुँ। म आफ्नो तर्फबाट गर्नुपर्ने प्रयास म गरिरहेको छु, होइन। मैले भने नि देशमा कुनै सिस्टमै छैन, देशमा कुनै सिस्टम प्राथमिकतामा कसलाई राख्ने, कसरी योजनाहरू अगाडि बढाउने, कसरी योजनाहरू कार्यान्वयन गर्ने गराउने केही छैन। न शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा कहीँ किन देश लथालिङ्ग छ।
जनताबाट निर्वाचित जनताको जनप्रतिनिधिले नै यसरी अब निराशाको कुरा गर्नु, त्यसो भएपछि अब 3 वर्षपछि ठिक हो, 84मा त नयाँ चुनाव आउँछ, अनि के गर्नुहुन्छ त्यो चुनाव लड्नुहुन्छ?
परिवर्तन गर्नु पर्यो नि, परिवर्तन गर्नु पर्यो नि, होइन? त्यो जनताले पो गर्ने हो, हामीले के गर्ने हो र?
नै तपाईँ आफू चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न?
त्यो पछिको कुरा म अहिले के भन्न सक्दैन।
किनकि यो क्षेत्रमा त कङ्ग्रेसको नेत्री केन्द्रीय सदस्य डाक्टर अहिलेको परराष्ट्र मन्त्री चुनाव लड्ने चर्चा चलिरहेछ, के भन्नुहुन्छ?
ठिक छ, लड्नुपर्छ नि, लड्नुपर्छ, लड्न पनि के बिग्रेन, लड्नुपर्छ, लड्ने अधिकार पनि छ, लड्ने उहाँको क्षमता पनि छ, त्यो नभएको होइन, उहाँले लड्दा हुन्छ। र अब त अब यति अहिले तपाईँले नै बयान गरिसक्यो, केन्द्रीय सदस्य हुनुभएको, अहिले मन्त्री हुनुभएको, यति ठुलो पहुँच भएकी मान्छे को सामने मैले त के भन्नु पनि मिलेन नि, उहाँले गर्दा हुन्छ नि। उहाँले यो ठाउँ छोडेर त मैले यो अहिले उम्मेदवारी 79मा पाएको हो, उहाँले नछोडेको हो म कसरी पाउँथेँ?
तपाईँले त आफैले बडा राम्रो एउटा खुलासा गरिदिनु भयो त, ए उहाँले छोडेको हुनाले तपाईँले पाउनुभयो।
होइन, एकचोटि चुनाव लडिसकेको मान्छेको होइन पहिलो अधिकार, पहिलो दावा उसको हुन्छ। जुनसुकै पदका लागि वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्मको एकचोटि कसैले के भएको छ भनेपछि अर्कोचोटि दावा गर्ने उसको पहिलो अधिकार हुन्छ अरूभन्दा। अन्त यो अधिकार त उहाँको थियो नि त, छोडिदिनु भयो, मेरो लागि छोडिदिनु भयो।
त्यसो भए अब सहजै रूपले हजुरले उहाँलाई छोड्नु।
त मजाले मलाई पदको लालसा छैन, मैले भने मलाई मन्त्री हुनु पनि कुनै रहर छैन, काम हुनु पर्यो। आरजु देउवा यहाँको मान्य हुनुहुन्छ, चुनाव लड्नुहुन्छ, त उहाँले पनि त्यही जनताको काम गर्ने हो, मैले पनि त्यही जनताको काम गर्ने हो, मैले जनताको काम हुनु पर्यो, कुरा त्यति हो।
तर तपाईँले जुन जुन कुराहरू अहिले एकदमै गम्भीर सवालहरू जुन उठाइराख्नु भएको छ सरकारप्रति, सिस्टमप्रति, जुन काम गर्ने सिस्टम, मैले राज्य प्रणाली भनेको होइन, त्यसलाई त बाहिर बसेर कुरा पनि गर्न सकिँदैन, दबाब पनि सिर्जना गर्न सकिँदैन, सुधार पनि गर्न, त्यसको लागि त संसदभित्रै छिरेको हुनुपर्छ। अनि तपाईँ आफू चाहिँ संसद बाहिर बस्ने जस्तो कुरा गर्नुहुन्छ, अनि कसरी यी कुराहरूको सम्बोधन हुन्छ त?
यो एउटा कुरा मनमोहनजी, यो देश बनाउन म मात्र सक्छु, अरू सक्दैनन् भन्ने कुरा आउँदैन।
होइन, आवाज उठाउन
आवाज त उठाएर यो के हो, यो पनि त आवाज हो नि, होइन?
यो त अहिले त उठाउनु भइरहेछ।
तपाईँ त चौथो अङ्ग हो नि, तपाईँ सरकारलाई हल्लाउन सक्नुहुन्छ होइन, तपाईँभन्दा बलियो सरकार होइन बरु, होइन? यो पनि उपाय हो नि। र मेरो भर्सन लिएर म पछि उठ्ने, मै उठेँ, निर्वाचन मै लडेँ, त्यो ठिक छ, म पछि कोही अर्को लड्ला, उसले पनि यो भर्सन दिनुपर्ने हुन्छ, किनकि ऊ पनि प्रतिनिधि हो, जनताप्रति उत्तरदायित्व हो, उसको पनि उत्तिकै हो, गर्नु पर्यो नि। र यी कुराहरू बाहिर नआउन्जेलसम्म जसरी म निकालिरहेको छु त्यसरी सबैले निकाल्नुपर्छ, एक एक गरी सबैको आउनु। मैले अघि चन्द्र भण्डारीजीको कुरा गरेँ, हामी उहाँ अब हाउसमा बस्दाखेरि पनि सँगै बस्छौँ, त उहाँले पनि यसो डाइरेक्ट भनिदिनुहुन्छ
भनेको तपाईँले संसदभित्र कङ्ग्रेसभित्रै पनि एउटा गुट बनाउनु भएको छ, भनेको विद्रोही, मतलब अलि कडा कडा शब्द बोल्नेहरूको।
आफ्नो। म गुड बनायो, म गुडमा छैन, विद्रोह म यो भूमिका बाँध्न चाहँदैन, भूमिका बाँध्न चाहँदैन। अब यसलाई घुमाइ फिराइकन कसरी बोल्छन् भन्ने कुरा म जान्दैन। मैले आफ्नो सभापतिजीसँग कुरा गर्नु पऱ्यो भने म यस्तै हो, माननीय परराष्ट्र मन्त्रीजीसँग कुरा गर्नु पऱ्यो भने म यस्तै हो, तपाईँसँग कुरा गर्दाखेरि पनि यस्तै हो, कुनै वडा सदस्यले सामान्य एउटा भोटरले कुरा गर्दाखेरि पनि म यस्तै हो।
त्यस कारण तपाईँको आफ्नै किसिमको छवि बनाउनु भएको छ। अघि अब यो कुरा तपाईँले केही कुराबाट एउटा मैले मेरो मनमा जिज्ञासा आयो, कैलाली क्षेत्र नम्बर 5, अब कुनै बेलामा क्षेत्र नम्बर 6 पनि थियो, क्षेत्र नम्बर 3 पनि थियो।
त्यो
यो यहाँबाट पार्टी सभापति, कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा चुनाव लड्नुभयो, जित्नुभयो 70मा। 74मा श्रीमती आरजु राणा देउवा यहाँ चुनाव लड्नुभयो, तर थोरै मतले उहाँ पराजित हुनुभयो। 79मा यहाँ जित्नुभयो। त्योभन्दा पहिले पनि 48 सालमा कङ्ग्रेसकै जित्नु भएको थियो, 56मा कङ्ग्रेसकै जित्नु भएको थियो, बिचमा एमाले पनि एकचोटि जित्यो, माओवादी पनि जित्यो।
हजुर,
यो क्षेत्र र कैलालीमा अलिकति राजनीतिमा, यो चुनावी राजनीतिमा र अरू राजनीतिमा पनि अलिकति जातीय क्षेत्रीय अलिकति बढी नै प्रभाव राख्छ भन्ने धेरै हरेक मञ्चमा बहस हुन्छ, सानोतिनो मञ्चमा। तपाईँको अनुभव कस्तो छ? किनकि तपाईँ त कैलालीमा लामो समय भइसक्यो यहाँ बसोबास गर्नुभएको।
धेरै भइसक्यो, 3 पुस्ताभन्दा बढी भइसक्यो होइन।
अनि
यसको सम्बन्धमा एउटा कुरा के भन्नु छ मनमोहनजी, जातीयता क्षेत्रीयता आइ नै हाल्छ, त्यसलाई रोकेर रोकिनेवाला होइन। यो नदीको प्रवाह जो हो नि, नदीको प्रवाहलाई कसैले रोक्न सक्दैन, समयको प्रवाहलाई कसैले रोक्न सक्दैन। त्यो यो पनि एउटा प्रवाह हो, यसलाई रोकेर रोकिँदैन। मत्थर गर्न मिल्छ, मत्थर गर्न मिल्छ, रोकेर रोकिँदैन। त्यसमाथि झन् जतिखेर माओवादीको द्वन्द्व चर्केको थियो, त्यसले जो जातीयताको क्षेत्रीयताको एउटा विष यो देशमा छोड्यो नि, त्यसले गर्दाखेरि यी कुराहरू झन् सशक्त भएर आयो। उनीहरूले नगरेको भए पनि यो आउँथ्यो, तर उनीहरूले यसलाई मलजल गरिदियो माओवादीहरूले, त्यो आउँछ नै, त्यो स्वाभाविक पनि हो, म त्यसलाई अन्यथा मान्दैन। बाहुनले आफूलाई बाहुन भन्न नपाउने, क्षेत्रीले आफूलाई क्षेत्रीय भन्न नपाउने, दलितले आफूलाई दलित भन्न नपाउने हुँदैन, थारूले आफूलाई थारू भन्न नपाउने हुँदैन, त्यो भन्न पाउनुपर्छ, अब पाएका पनि छन्। अब अलिकति अहिले सशक्त रूपले यी कुराहरू उठेका छन्, त्यसलाई म सकारात्मक रूपमा लिन्छु, किनभने देश सबैको साझा हो। तर यी जो पार्टीहरू छन्, जति पनि राजनीतिक दलहरू छन्, यी दलहरूले यी जम्मै कुराहरूलाई आफ्नो दलको भित्र एउटा सिस्टम बसालेर यिनीहरूलाई मत्थर गर्न सकिन्छ। जस्तो अहिले समानुपातिकका कुराहरू छन् होइन, केही धेरै हदसम्म त त्यसले पनि उ गरेको छ। तर पार्टीले सरकारले काम गर्दाखेरि सबैलाई समान रूपले सबैप्रति उत्तरदायी भएर गरिदिने हो भनेपछि हो। तर अब यहाँ कस्तो कस्तो सिस्टम चलेको छ भनेपछि पहुँचको आधारमा हुने, दलितहरूमा पनि दलितका लागि धेरै अप्सनहरू राखिदिएको छ, तर दलितमध्ये पनि एउटा दलित यस्तो आउँछ जसले आफ्नो धेरै नेताहरूको सामने प्रभाव दिएको हुन्छ, उसले मात्र फाइदा लिइरहेका हुन्छ। तर दलितको नाउँले जो राजनीति गरेको हुन्छ त्यो दलितले त्यो समुदायले के पाइरहेका हुँदैन। थारूहरूको सम्बन्धमा त्यस्तै, मुस्लिमहरूको सम्बन्धमा त्यस्तै, आर्यहरूको सम्बन्धमा त्यस्तै, जो हाली मुहाली गर्नेवाला हुन्, जो नेताका वरिपरि घुम्नेवाला हुन्, जो सरकारका चाकरी गर्न जान्नेवाला हुन्, उनीहरूले मात्र यो जो संविधानले दिएका अधिकार हुन्छ उसले मात्र प्रयोग गर्नु पाएछ, अरू जस्ता उस्ताका उस्तै छन्। त्यहाँनिर बिग्रिया हो।
ठिक हो, मान्यजी हो। त्यसो भने एउटा कुरा तपाईँको यो कुराले मेरो मनमा अर्को एउटा जिज्ञासा आयो। म यदि गलत छैन भने, किनभने म पनि कैलालीमै धनुषमै बस्छु, तपाईँ बिचका यो 74 र 48को बिचको एउटा लामो कालखण्ड धेरै राजनीतिमा धेरै सक्रिय आफूलाई राख्नु भएको थिएन। एकाएक तपाईँ 74मा चाहिँ प्रदेश सभाकोमा तपाईँ चुनाव लड्ने तपाईँले दाबी गर्नुभयो, सजिलै टिकट पनि पाउनुभयो। 79मा त तपाईँले अहिले आफैले स्वीकार गर्नुभयो, म्याडमले छोड्नुभयो, त्यस कारण मैले पाएँ भनेर। यसको पछाडि जुन 74मा तपाईँले एकाएक टिकट पाउनुभयो नि, त्यसको पछाडिको के थियो त पृष्ठभूमि? किनकि तपाईँ त्यति बेला त्यति धेरै, तपाईँ फेरि अर्को कहिले पनि काङ्ग्रेस पार्टीको पोर्टफोलियोमा त्यसमा पनि धेरै बस्नु भएको छैन, सभापति या कार्य समितिमा त्यस्तोमा पनि कहीँ बस्नु भएको छैन।
म 37 सालमा बीपी कोइरालाको सामुन्नेमा उहाँको प्रमुख आतिथ्यमा कैलाली जिल्लाको संस्थापक नेवी सङ्घको अध्यक्ष हो। मेरो बुवा 2006 सालमा कैलाली जिल्लाका संस्थापक सदस्य हुन् नेपाली कङ्ग्रेसको। हामीहरूको तबदेखिको नेपाली कङ्ग्रेसमा यहाँको राजनीतिमा हामीहरूको सक्रियता छ, भूमिका रहेको छ होइन।
छ, त्यसमा त शङ्कै छैन। हो,
36 सालको आन्दोलनमा पनि एउटा मैले र एउटा सर हुनुहुन्थ्यो, बितिसक्नुभएको छ, लीलानाथ ओझा, हामी दुईजनाको सक्रियतामा यहाँ विद्यार्थी आन्दोलन भएको हो।
लिन त।
हामीहरूले नेतृत्व लिएका हौँ होइन। नेतृत्व लिएको भएर मैले यहाँ नेपाली विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष हुने अवसर पनि पाएको हुँ। त्यसपछिदेखि लिएर 47 सालसम्मका आन्दोलन, विभिन्न आन्दोलनहरूमा हामीले सक्रिय भाग लिएका हौँ।
निश्चित रूपमा हो।
हाम्रो घरमा पञ्चायत व्यवस्था हुँदाखेरि डाक्टर केआई सिंह, पञ्चहरू, जुनसुकै पञ्च पनि मन्त्री हुन् अथवा नहुन्, पञ्चहरू डाक्टर केआई सिंह, शेरबहादुर देउबा, द्वारकादेखि देव ठकुरानी, यी सबै हाम्रो घरमा आवत जावत हामीहरूको भइरहन्थ्यो। द्वारिका देवी ठकुरानी मेरो बुवाको फुपू हुन् होइन। भीमदत्त पन्त मेरो बुवाका मामा हुन्। हामीहरूको पारिवारिक राजनीति होइन, त्यो हो।
पारिवारिक
म 2031 सालमा राजा र व्यवस्थालाई फाल्ने उसमा म जेल परेको हुँ। पुस 1 गते समातिएको, 3 जना हामी समातिएका हौँ, बाजुराका धर्मबहादुर सिंह, सहजपुरका रतनबहादुर शाह र म, राजकाज मुद्दामा व्यवस्थालाई राजालाई व्यवस्था, पञ्चायती व्यवस्था र राजालाई फाल्ने जघन्य अपराधमा हामी समातिएका हौँ। पुस 1 गते राजा महेन्द्रको जयन्ती र पञ्चायती व्यवस्था स्थापना दिवसको दिन मैले जेलबाटै एसएलसी दिएर त्यहीँबाट एसएलसी पास पनि गरेको हुँ। जब म जेलबाट निस्केँ, घर आएँ, शेरबहादुरजी त आइराख्नुहुन्थ्यो। मैले अहिले काहीँ भनेको छैन, यहाँनिर भनिदिन्छु।
भन्नु न।
शेरबहादुरजी आउनुभयो, उहाँले सोध्नुभयो, ए भाइ चेतराज बाजे हुनुहुन्छ? भने मेरो बुवालाई बाजे नै भन्नुहुन्थ्यो। चेतराज बाजे हुनुहुन्छ? हुनुहुन्छ दाइ। तिमी को हौ? म डिल्लीराज पन्त हुँ। ए डिल्लीराज पन्त रे? को डिल्लीराज पन्त? चेतराजीको छोरा डिल्लीराज पन्त? अँ दाइ। ए तिम्रो जेल परेको डिल्लीराज पन्त हो? 6 चोटि उनले मेरो नाउँ लिएका हुन्। तबदेखि शेरबहादुरजीसँग हाम्रो चिना परिचय हो। मेरो बुवालाई पनि उहाँ खुबै राम्ररी चिन्नुहुन्छ, मेरो बुवाको इतिहास जान्नुहुन्छ, मेरो इतिहास जान्नुहुन्छ। र शेरबहादुरजीको इतिहास मेरो बुवालाई पनि थाहा थियो, मलाई पनि थाहा छ। उहाँको विद्यार्थी कालमा उच्चकोटमा सीताराम हाई स्कुलमा पढ्नुहुन्थ्यो, तबदेखि लिएर उहाँ प्रधानमन्त्री बन्नुन्जेलसम्मको इतिहास मलाई पनि थाहा छ। हामीहरूको यति घनिष्ठता उति बेला थियो। 47 सालसम्म म पार्टीमा धेरै सक्रिय रहेँ होइन।
एकदम।
तर 47 सालपछि एकाएक एउटा ब्रेक आयो। चुनाव 47 सालमा चुनाव 48मा होइन चुनाव हुने भयो।
48मा
चुनावमा मेरो बुवाले पनि टिकटको दाबीदारी गर्नुभयो, उहाँले टिकट पाउनु भएन, उहाँले विद्रोह गर्नुभयो।
गर्नु।
पहिला चुनाव लड्ने कुरा गर्नुभयो, त्यसपछि उहाँले चुनाव लड्नु भएन अनि सत्यराज पनेरुजी स्वतन्त्र चुनाव लड्नुभयो र मेरो बुवाले सत्यराज पनेरुजीलाई सपोर्ट गर्नुभयो। मेरो बुवाले सत्यराज पनेरुलाई स्वतन्त्र व्यक्तिलाई सपोर्ट गर्नुभयो। कङ्ग्रेसबाट टेकबहादुर चोखालजी लड्नु भएको थियो। टेकबहादुर चोखाल भनेका मेरो बुवाको काका को मितका छोरा, मेरो बुवाको काकाको मितको छोरा, मतलब उनको भाइ हो, बुवाकै भाइ टेकबहादुर चोखाल मेरो पनि काका। उनी नेपाली कङ्ग्रेसबाट चुनाव लडेका, तर उनले टेकबहादुर चोखाललाई नेपाली कङ्ग्रेसलाई सपोर्ट गर्नुभन्दा स्वतन्त्रलाई सपोर्ट गर्नुभयो।
सत्यराजीलाई गर्नुभयो।
अब नेपाली कङ्ग्रेसले चेतराज पन्तलाई मेरो बुवालाई हेर्ने एउटा नजरिया अर्को छुट्टै बन्यो। म उनको छोरो भएको हुनाले पार्टीको नजरिया त्यही जस्तो मेरो बुवाप्रति पार्टीको नजरिया थियो, त्यही नजरिया मप्रति पनि जान थाल्यो। मैले थाहा पाएँ त्यो। अब पार्टीले मेरो बुवाको नजरिया अन्तर्गत भित्रै नै मलाई हालिरहेछन् भनेर थाहा पाएर मैले यहाँ प्रचार छोडिदिएँ। छोडेर म सिधा टिकापुर गएँ। उहाँ गङ्गाबहादुर कुँवरजी उठ्नुभएको थियो। 20मा 2 नम्बर थियो, त्यति बेला 3वटा क्षेत्र थिए।
तीन क्षेत्र थियो।
20मा
राम
रामजनमजी हुनुहुन्थ्यो। मैले यी सबैको प्रचारमा गएँ र यहाँ निर्वाचन हुनुभन्दा एक हप्ता अगाडि अनि आफ्नो ठाउँमा आएँ र यही ठाउँमा जहाँ अहिले म अन्तर्वार्ता दिइरहेको थिएँ, यही ठाउँमा गेटामा बाट मैले चुनाव प्रचार प्रसार सुरु गरेँ र पार्टीको र चुनाव हुन्जेलसम्म पार्टीको प्रचार गरेर राखेँ। यति गर्दा पनि उति बेला जो यहाँको पार्टीमा हाली मुहाली थिए जिल्लाका, उनीहरूले मलाई पत्याएनन्, मलाई काङ्ग्रेस विरोधी माने। एक र उति बेला एउटा अर्को कुरा पनि थियो। उति बेला एउटा कुरा के थियो भने हामीहरूको पन्तहरूको यहाँ एउटा धेरै ठुलो पकड थियो पार्टीभित्र, जनतामा पनि पार्टीमा पनि एउटा पकड थियो। तर एउटा नवजात अभिजात हुनु, नवजात हुनु के हुनु, एउटा वर्ग आएको थियो जसले माथि बढ्नुपर्ने थियो। माथि बढ्नका लागि उनीहरूले हामीलाई तल पार्नुपर्ने थियो, नत्र उनीहरू माथि बढ्न सक्दैनथे। एउटा वर्ग त्यस्तो उत्पन्न भयो अनि उसले एउटा न्यु पायो।
न्यु पाएर अनि पन्तहरूलाई तल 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 घिसार्दै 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 गएर नेपाली कङ्ग्रेसमा पन्तहरूलाई तेस्रो स्थानमा पारियो। तेस्रो स्थान भनेको पहिलो भनेको जो माथिका नेताहरू छन् उनीहरूको वरिपरि घुम्ने नेताहरू पहिलो वर्गमा, ऊ कतै प्योर काङ्ग्रेस भन्नु पर्यो उसलाई। दोस्रो चैतको महिनामा काङ्ग्रेसमा भर्ना भएका चैते काङ्ग्रेस, अनि तेस्रोमा हाम्रो नाउँ। हामीलाई पछाडि नपारिकन, किनकि यो क्षेत्र जम्मै हाम्रो, यहाँ जति पनि बस्ती हो हाम्रो बुवा बाजेले बसालेको बस्ती हो, सबै 1200-1300 बिघाको हामीहरूको जिम्मेदारी हो। त्यो जिम्मेदारी पनि कसैको जग्गा खोसेर बनाएको होइन। यहाँ जग्गा फडानी गर्ने र बस्ती बसाल्ने अभियान चलाएको थियो उति बेला यो नयाँ मुलुकलाई, होइन। त्यति बेला हाम्रो बाजेले यो पाएका थिए र त्यो जम्मै बस्ती हाम्रो बसालेको हुनाले सबै हाम्रा थिए, हाम्रै बसालेका हाम्रै मान्छे थिए। त्यो जो नवजात अभिजात वर्ग जो आयो नि, त्यसले आफूलाई यहाँ स्थापित गर्नलाई त हामीलाई विस्थापित गर्नु पर्यो। विस्थापित गर्नलाई सबभन्दा राम्रो न्यु के पायो भनेपछि यो यिनीहरू काङ्ग्रेस विरोधी हुन् हो।
47 सालको चुनाव
त्यसले गर्दाखेरि 47 सालदेखि लिएर 74 सालसम्म नेपाली कङ्ग्रेसले मलाई एउटा वडा सदस्यको पनि टिकट दिएन, मलाई वडा पार्टीमा वडा प्रतिनिधि समेत बनाएन, बन्न दिएन।
त्यसो एकाएक कसरी 74मा अलिक छोटो गरिदिनु होला, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हो, अब आयो कुरा, अब म छोटो गरिदिन्छु। हो, अन्त दिएर 74 सालमा अब यहाँ आर्जु देउवाजी चुनाव लड्ने भइन्। उनी संविधान सभाको सदस्य थिइन्, उहाँलाई जिताउनु पर्ने अवस्था आयो र यो जिताउनको लागि सबै वर्गलाई, सबै जातिलाई, सबै ठाउँका व्यक्तिहरूलाई नमिलाइकन जित्न गाह्रो हुने। र शेरबहादुरजी हामीले जति पनि, म उति बेला न्युजिल्यान्डमा थिएँ, न्युजिल्यान्डमा मेरा केटा छोराहरू छन्, त्यहीँबाट मैले प्रदेशसभाको टिकटको लागि एप्लाई गरेको पनि हो। अनि जति पनि यहाँ एप्लायरहरू थिए, हामीले निवेदन दिएका थिए प्रदेशसभा सदस्य हुनको लागि, सरी दिएका थियौँ, तीमध्ये त्यो लिस्ट हेरेर शेरबहादुर दाईले हेर्नुभयो, त्यहाँ मेरो नाउँ पनि देख्नुभयो। अनि उहाँले पुराना कुराहरू उहाँको उसमा आयो, मेरो बुवासँग परिचय भएका कुराहरू, मसँग चिना परिचय भएको कुराहरू, हाम्रो भएको सङ्गतको कुराहरू, हाम्रो फ्यामिली ब्याकग्राउन्डका कुराहरू, हाम्रो सामाजिक ब्याकग्राउन्डको कुराहरू उहाँ सबभन्दा बलियो उनले मलाई देखे र पुराना तिता कुराहरू उहाँले बिर्सिदिए। अनि उहाँले एउटा अवसर दिनुभयो र चुनाव लडेँ। चुनाव लड्दाखेरि तपाईँलाई एउटा कुरा अर्को पनि भनिदिन्छु म। मैले 74 सालको चुनाव लड्दाखेरि मैले आफ्नो मात्र प्रचार कहिले गरेन। मैले सबभन्दा पहिला आर्जु देउवाको नाउँ लिएँ, त्यसपछि आफ्नो नाउँ लिएँ। धेरै मदेखि मसँग रिसाए पनि, त्यो त तैँले त आफ्नो जित्नुपर्ने हो नि, आफ्नो प्रचार गर्ने सबैको कहाँ कहाँ भनिरहेको छ भन्ने मैले हुँदैन, मेरो भनेको टाउको हो, आर्जु भनेको टाउको हो, प्रतिनिधि सभा सदस्य हो, मेरो नेता हो, मैले उनको नाउँ लिनैपर्छ। कुनै पनि ठाउँमा मैले छुटाएन। पहिला आर्जुको नाउँ लिएँ मैले, त्यसपछि आफ्नो नाउँ लिएँ। र त्यो विश्वासका कारणले र यहाँको आफू म अब लोकल मान्छे नै भएँ, त्यो कारणले पनि म यहाँ जितेँ। आर्जु पनि जित्ने सम्भावना धेरै थियो, तर उहाँको दुर्भाग्य हो, उनी भोटले हारे तापनि उनको जो चुनावको ऊ थियो त्यसले गर्दाखेरि उनको त्यसपछि जो उनको क्रेज बन्यो त्यो उनी जितेकै नै मान्नुपर्छ उहाँलाई, होइन। त्यो कारणले हो। र 74 सालको चुनावमा मैले भने प्रदेशसभामा म लडेको हो। प्रदेशसभा लडेर मेरो यहाँ काम 5 वर्षको काम होइन उनले देख्यो, देखेर दिएको हो, होइन।
एकदम अब तपाईँसँग जीवनीको कुरा त मलाई लाग्छ एकदम हामी यो एक आधा घन्टा एक घन्टामा पुरा हुन सक्दैन। तपाईँसँग यति लामो जीवनको राजनीति यात्रा छ, तपाईँको आफ्नो फ्यामिलीको पनि एउटा परिवारको पनि लामो यात्रा छ, त्यस कारण अब यो कुरा यो छोटोमा हामी अहिले गर्दैनौँ। त्यसो भए अन्त्यमा अघि तपाईँले टिप्पणी त गरिसक्नुभयो, तर पनि अहिले अब कङ्ग्रेस एमालेको नेतृत्वमा कङ्ग्रेस सहितको, जसमा नागरिक उन्मुक्ति र अरू पार्टी पनि मिलेका छन्, अब सबैले त दाबी गरेका छन् हामीले यसकारण यो सरकार बनाउनु पर्यो भनेर। तपाईँ व्यक्तिगत रूपमा सांसदको रूपमा के सोच्नुहुन्छ अहिलेको यो सरकार जुन छ यसको कतिको यो सरकार यो बन्नुपर्ने अवस्था थियो, यो सरकार कतिको आवश्यक थियो?
मलाई त यो आवश्यक नै लाग्यो, मलाई आवश्यक लाग्यो। अस्ति अघि तपाईँले एउटा कुरा निकाल्नु भएको थियो, तपाईँ यो 2 वर्ष कार्य
दुईटा ठुला दलका, दुईटा संसदका दुईटा ठुला दल मिलेर सरकार बनाउने त्यस्तो आवश्यकता थियो?
थियो म भनिरहेको छु। तपाईँलाई अघि एउटा कुरा के निकाल्नु भएको थियो, 2 वर्षको कार्यकालमा तपाईँले 4वटा सरकार देखिहाल्नुभयो। 5 वर्षसम्म त यदि त्यस्तै रहिरह्यो भने चाहिँ 5 वर्षसम्म त झन् कति देखिन्थ्यो कति देखिन्थ्यो। त्यो भनेको देशको लागि दुर्भाग्य हो। सरकार देशमा विकास गर्नका लागि सरकारको स्थायित्व हुनैपर्छ र यो स्थायित्वको लागि पनि र जो यो 3-3 4-4 महिनामा सरकार परिवर्तन भइरहेछ, यो संविधानको केही न केही दोष छ, संविधानको केही न केही दोष छ, नत्र त हुँदैन नि। किनभने कानुन भने कानुनमा सबभन्दा ठुलो संविधान हो। त्यो संविधान जसको जिम्मेदारी सबभन्दा पहिला नेपाली कङ्ग्रेसले, एमाले, माओवादीले लिएको हो, यसलाई सही संविधानलाई पनि सही ट्र्याकमा ल्याउने यिनीहरूकै कर्तव्य हो। भनेपछि सबभन्दा दुई ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेसले मिलेर यो 2/3 भनेर यिनीहरूको दमले मात्र हुँदैन, फेरि त्यसमा माओवादीलाई पनि को पनि सहयोग चाहिन्छ, रासोपाको पनि चाहिन्छ, राप्रपाको पनि चाहिन्छ, जो स्वतन्त्र उनीहरूको पनि चाहिन्छ। यसलाई अलिकति परिमार्जन गर्नै पर्ने हुन्छ। र यो संविधानमा म एउटा अर्को दोष देख्छु कि यो संविधान नभएर मलाई के लाग्छ भने यो जो संविधान बनाउँदाखेरि जो विभिन्न दलहरू बने नि, यो यिनीहरू सहमतिको दस्तावेज जस्तो लाग्यो मलाई। संविधान त के भन्छ देशलाई हेरेर बनाउनु पर्ने हो, त्यो यो संविधान कस्तो भइदियो मेरो विचारमा चाहिँ दलहरूलाई हेरेर बनाएको जस्तो संविधान लाग्यो मलाई, देशलाई देखेर संविधान बनाएको लागेन।
संविधानमाथि नै अब प्रश्न चिन्ह लाग्ने अवस्था आयो।
लाग्यो त्यही प्रश्न चिन्ह लागेर त अहिले दुईजना ठुला दल मिलेर सरकार बनाउनु पर्यो त। त्यो त सदनमा पनि आवाज उठिरहेछ, सदनमा पनि आवाज उठिरहेछ, यो सिस्टम भएन, के न के चेन्ज गर्नु पर्यो, संविधानमा के न के परिमार्जन गर्नु पर्यो। यो 2-2 3-3 महिनाको सरकारले देश धान्दैन।
र अन्त्यमा अब एकदमै छोटोमा जवाब दिइदिनु होला, हामीसँग समय समाप्त भइसक्यो। तपाईँ 5 वर्ष प्रदेश सभाको सदस्य पनि हुनुभएको, अहिले कङ्ग्रेसकै नेतृत्वमा फेरि सरकार छ। यो सुदूरपश्चिम सरकारको 5 वर्ष 7 वर्ष भइसक्यो, तर आम जनतामा धेरै उत्साह प्रदेश सरकारप्रति, प्रदेश सभाप्रति, प्रदेश सांसदप्रति हुँदैन। कहाँ चुक्यौँ हामी, कहाँ?
यो तपाईँले अहिले खुब राम्रो प्रश्न गर्नुभयो। तपाईँको प्रश्नमा विभिन्न प्रश्नहरूमा यो प्रश्न मेरो धेरै चित्त बुझ्यो फेरि।
हजुर प्लिज।
यो खालि सुदूरपश्चिममा मात्र होइन कि यो 7वटा प्रदेशमा यही प्रश्न छ।
हजुर।
हामी सुदूरपश्चिमका प्रतिनिधि भएको हुनाले, हामी यतैका बासिन्दा भएको हुनाले हामीलाई आफ्नो फिक्री लागेको हो, त्यो स्वाभाविक हो। यो जो अहिले मैले अघि नै भनिसकेँ, संविधानमा के दोष छ र यहाँ सिस्टममा पनि दोष छ। यी दुईटै कुरा नमिलेर यहाँ प्रदेशको कुनै भूमिका देखिएन। त्यो भूमिका नदेखिएको हुनाले यी वितृष्णाहरू उत्पन्न भएका हुन्। म प्रदेशमा हुँदाखेरि एउटा उदाहरण दिन्छु। हाम्रो पार्टीको त होइन, अरू अरू पार्टीका मान्यहरू टाढाबाट आउँदाखेरि टेम्पोमा आउँथे होइन, यहाँ बिल्ला लगाएको हुन्थ्यो, यसरी छोपेर आउँथे होइन, प्रदेशसभा सदस्य हुन कसैले थाहा पाउँछ कि भनेर। अनि हामी सोध्थ्यौँ के हो मान्यजी किन गरे यस्तो भने, अरे वडा सदस्य मोटरसाइकलमा हिँड्दाखेरि आउँछ, वडा अध्यक्ष गाडीमा हिँड्दाखेरि आउँछ, हामी टेम्पोमा हिँड्छौँ, हामीलाई केही अधिकारै छैन, त्यहीहरू छोपेर हिँड्नुपर्छ। कुनै भूमिकै छैन, कुनै भूमिका छैन। जब सिंहदरबार वडा वडामा पुगिसक्यो भनेपछि प्रदेशको औचित्य के त? प्रदेशलाई के भूमिका छ त? केन्द्रबाट ठुल्ठुला कामहरू केन्द्र गरिहाल्ने, सानसाना कामहरू यो स्थानीय तह गरिहाल्ने भनेपछि प्रदेशको भूमिका के? यो भूमिका प्रष्ट भएन। मैले भने नि संविधानमा दोष छ केही न केही, त्यो कारणले।
हस्, एकदम तपाईँले फेरि पनि हामीलाई समय दिनुभयो। आज तपाईँ दिनभरि व्यस्त हुनुहुन्थ्यो तर पनि हामीलाई समय दिनुभयो र कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हे रमला,
एकदम फेरि कुनै कुरा केही पनि नलुकाइकन बडा खुलस्त ढङ्गले गरिदिनु भएकोमा फेरि पनि धन्यवाद।
म धन्यवाद, धन्यवाद। मैले भने म भूमिका बाँध्न चाहँदैन। Thank you, हवस्, thank you.
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले कैलाली क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य माननीय डिल्लीराज पन्तसँग उहाँको राजनीतिक यात्रा, उहाँको राजनीतिक जीवन, 2 वर्षको उहाँको प्रतिनिधि सभाको भूमिका, त्योभन्दा अगाडिको उहाँको प्रदेश सभा सांसदको भूमिका र समग्रमा यहाँ अहिलेको नेपालको समसामयिक राजनीतिको केही पाटोमा हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। यो कुराकानी अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।